हेलो सबैजनालाई सेवारो नमस्ते। स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन सन्चै छु होइन। अहिले चाहिँ दिउँसोको 2 बजेको छ अनि म चाहिँ टक्क बाख्रालाई कुँडो दिनु आँटेको ल साथीहरू। अब चाहिँ मौसम हेर्नुपर्दा यस्तो छ है। या हौ, चप्पलै खुट्टा पल्ट्यो। भर्खर हात खुट्टा चाहिँ मैले उयो गरेँ, चिसो छ, कपाल पनि सुकेको त छैन। मौसम यस्तो छ, घाम लागिरहेछ यी टक्क होइन, यस्तो छ। गडाङ गुडुङ पनि गर्दैछ खै के मौसम, आफै मौसमलाई मात्रै थाहा छ के भएको कसो भएको भनेर, अरूलाई थाहा छैन। कुरो चाहिँ यहाँ छ। अनि आज त बाख्राले कुरो पनि खाँदैन होला। हिजो अस्तिको दिन त काँक्रा काट्दै दिएँ, त्यो काँक्रा थियो र अनि खाँदै थियो, चोक्टा मात्रै खानु खोज्छ। आज अब यस्तो मात्रै छ, खाँदैन होला। हेर्छु तर पनि दिइ हेर्छु, खान्छ कि खाँदैन अहिले थाहा भइहाल्छ। बनाउँदैछु म कुरो, कुरो खाँदैछ। यसले खाइसक्यो, यसले अघि एक लट दिइसकेको क्या, यसको मुखमा चोक्टा मात्रै खान्छ यसले। ओइ ओइ पकाउँछ अहिले कुरो खान्छ। यही दुइटाले चाहिँ मजाले खान्छ क्या कुरो। यसले पनि खान्थ्यो, आजकल एक दिन भयो खानु छोडेको छ, एक दुई दिन भयो। आइ लुगा मसिनो पाठाहरूले त झन् खाँदैन पो। बाख्रालाई घाँस पनि झुन्डाइदिइसकेँ मैले, टक्क खाँदैछ। यसलाई पनि बान्नु थालेको, यसलाई नत्र खुला थियो, यो चकचक धेरै गर्नु थाल्यो क्या। मसिनो पाठीहरूलाई यिनीहरूलाई त्यहाँ दुःख दिनु थाल्यो अनि बाँधेको। खाँदैछ आनन्दले घाँस। अब म फेरि काट्नु जाने हो घाँसै, किनभने पानी पर्ला जस्तो छ अनि आएर चारो खोज्नु पर्यो कोठीबारीमा भनेको के हुन्छ हेरौँ। एक्लै छु, जम्मै काम आफै गर्नुपर्छ। सुँगुरले चारो खाएको छैन, के भयो मलाई नै थाहा छैन। मजाले नै चारो खाँदैन, नजर लाग्यो जस्तो छ ए मेरो सुँगुरहरूलाई। घरमा एक्लै ठुलो मान्छे नभएको बेला जहिले सुँगुर बाख्रा बिरामी हुन्छ मेरो चाहिँ, फेरि मम्मी नहुँदा। अहिले मम्मी हुनुहुन्न नि त, यति बेलै सुँगुर बिरामी हुनुहुन्छ। मम्मी नभएको बेला कहिले बाख्रा बिरामी हुन्छ। यस्तै हो मेरो ब्याड दिन चलिरहेछ आजकल। कति दिन भयो मम्मी हुनुहुन्न नि त साथीहरू, चारै खाँदैन। अलिक धेरै काठ खुटी लगाएर दिएको कतै खान्छ भनेर दिनु आँटेको, हेरौँ अब खान्छ कि खाँदैन। नुन पनि हालेर दिनु पर्यो। ए कति अप्ठ्यारो भएको फेरि। अलिक धेरै बाख्राको कुँडोको भुस एक जक्कट, अनि अझै अब यहाँ काँचो भुस पनि हालेर दिनु पऱ्यो। मैले काँचो भुस पनि हालेर दिनु सधैँ खान्छ कि दिइराख्नु पऱ्यो। खाए खान्छ, नखाए सन्चै पो, के को चाहिँ पो। हिजो त खाँदै थियो, खै के भयो आज त भन्दै पो खाएन साथीहरूले त। हिजो त खायो, आज त खाएको छैन, के भयो मलाई पनि थाहा छैन। त्यो सुँगुरहरूलाई मात्रै थाहा छ तिनीहरूलाई के भएको छ कसो भएको छ भनेर। अप्ठ्यारै मिल्दै हुँदै आयो, पानी पो पर्छ परोस्, आँधीहुरी आयो आओस् त्यसपछि त। हा हा, तिमीहरू कोपी कोटाउनु। डुँडभरि चारो छ तर घुँ घुइँ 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 गर्छ, त्यहीँ हालिदिन्छु म। हिलोमा सुतेर आम्मामा सुँगुरहरू सबै कालै कालो भइरहेछ। म चाहिँ लाग्दैको अब घाँसमा होइन। ओइ, यो पो सर्प जस्तै देख्यो। अनि ढिलै भए पनि सबैजनालाई ह्याप्पी तिज होइन। मेरो तिज यस्तै हो साथीहरू, हेर्नुहोस्। दाउरा, घाँस, चारो, बाख्रा, सुँगुर, एक बोडी नै के आएको। हावा चल्दैछ, म सानो बोल्छु, बोलेको पनि सुनिँदैन होला, त्यही भएर अब म माइक किन्नु पर्यो, पैसै छैन। कसले दिन्छ मलाई एउटा माइक र ट्राइपोड? कसैले गिफ्ट देऊ न यार। म त्यो दिने मान्छेलाई त एक सताल ढोक्थेँ नि। हे भगवान, काम कहिले सिद्धिँदैन यार। बल्ल बल्ल मकै त मैले भाँचिसकेँ, बनाइ पनि सकेको मैले होइन, खेतालासँग। के गर्नु, खेताला बेगर सकिँदैन। अनि अब खोस्टा पनि सबै थन्किसकेको, दुई बोरा चाहिँ अब थन्किनु पर्ने छ यहाँ गोठमा। अनि म घाँस काट्नु आएको यहाँ सर्प हुन्छ भनेर डर मात्रै लाग्छ। सर्पको बिग बिगी छ साथीहरू, हेर्नुहोस् होइन। मेरो तिज यस्तै छ, तपाईँहरूको कस्तो भयो भन्नुहोस्। डर खानु भयो कि भएन? मैले त डर त दाल र भात खाएँ हिजो बेलुका अमिलो अचारसँग। दिनकै अमिलो अचार खाइले हेर्नुहोस्, नाक पनि आया बन्द भइरहेको छ मेरो। यस्तै छ अब के गर्नु, नखानु भने पनि खानु मन लाग्छ, खायो भने पनि यस्तै रोगै रोग, घरि घरि फिसर हुन्छ हक्नेमा, नाक बन्द हुन्छ यहीँ। अनि जम्मै रोग चाहिँ भएभरको मलाई नै लाग्नुपर्ने हो र, अरूलाई लाग्दा हुँदैन र? भएभरको रोग मलाई नै राख्नुपर्ने हो र, अरूलाई पनि लाग्दा हुँदैन र? भएभरको डन्डीफोर दाग पनि मेरै अनुहारमा आउनुपर्ने हो र, अरूको अनुहारमा आए हुन्न र? के हो म त, हे भगवान। अब म चाहिँ घाँस काट्नु आँटेको चाहिँ यहाँ ल साथीहरू, यता पनि टन्नै छ। भाउजूले हिजो अस्तिको दिन मकै भाँचिसकेको छ नि त। यहाँ बोडीहरू पनि छ, एकदम जोगाएर काट्नु चाहिँ साह्रो छ। अब म के गर्नु, यो ट्राइपड र माइक चाहिँ मलाई कसैले गिफ्ट गरिदिनुहोस् न साथीहरू। म एकदम टेन्सनमा छु क्या, गिफ्ट गरिदिनु न, मसँग पैसै छैन किन्ने। अब म घाँस काट्नु थालेँ, अनि भारी पुऱ्याएर भेटौँ ल। घर गएर चारो खोज्नुपर्ने छ। कोपी बारीमा हिजो अलिकति गोडेको भाउजूहरूसँग, अनि अब आज फेरि गोड्नुपर्ने छ होइन। त्यस्तै हो साथीहरू। आज गोड्नुपर्ने भन्दा पनि उयो हो क्या, झारु खेल्नुपर्ने छ। अनि मकैको त्यो ढोड काट्नुपर्ने छ, ढोड ट्याक ट्याक पार्नुपर्ने छ। भोलि चाहिँ खेताला भन्नु पर्यो भन्दैछु। कक्रक्कै सुकिसक्यो, फेरि दिमाग खराब हुन्छ क्या सुक्यो भने। अस्तिको दिन पानी परेर हिजो त त्यति साह्रो साह्रो त थिएन। अब म हतार हतार घाँस काटिहाल्नु पऱ्यो, अहिले पानी पर्छ फेरि, त्यहीँ दिमाग खराब हुने। ल, मैले घाँस पनि काटिसकेँ। यहाँ यति भित्तामा यहाँसम्म काट्दा अब भारी पुग्यो होला, यति नै लगेर जान्छु म। चारो खोज्नु ढिलो हुन्छ फेरि। यहाँदेखि उहाँ उहाँ छ। अब चाहिँ म खोज्छु अनि निगुरे। छेउ मात्रै खोज्नु भन्दा एकैचोटि टिप्नै लगेर जाने। यहाँ भित्ता भित्तामा निगुरे पाइन्छ के हाम्रो बारीमा। सबै छिपेर ठुल्ठुलो भइसकेको छ। आज तरकारी खोज्नु पर्यो अब। यहाँ छ है। ट्याक्क भाँच्ने। यसको पनि टुप्पो त खाँदा हुन्छ, अब छिपिँदा गएछ। अनि त्यो कुही गएछ, घामै देख्दैन र नि हो क्या यिनीहरूले। उहाँ पर पनि छ, अब म हेर्छु, उहाँ माथि पनि पाइन्छ पहिला त। यता के के छ अब म हेर्छु, हेर्छु अनि टिप्छु। कहाँ पो थियो अहिले? यसरी उखुक उखुक उम्रिन्छ नि। ए, यहाँ पनि छ। यसरी भाँच्ने हो नि त यसलाई चाहिँ।
आज चाहिँ तरकारी नै खाने हो साथीहरू। सबै छिप्पी गयो नि। यहाँ त भर्खर उम्रिँदैछ, यत्रो त के भाँच्नु हो होइन, यो ठुलो भइसकेछ। एउटा कुरा यहाँ हेर्नु साथीहरू, बारुला यहाँ धन्नै टोक्यो नि हौ मलाई। देखिनँ, यता यस्तो यताल्लोपट्टि छेकिएको थियो, भुइँ गर्दै उड्दा मात्रै तर्सेँ नि म त, भागेँ नि हौ। यस्तो गर्ने ट्वाक्क भाँच्ने, यति त भयो है निगुरो। आया सिर्जना भाउजूको सुँगुर ब्याएको छ भने चाहिँ हेर्नु पऱ्यो होला। यता यता पनि पहिला पहिला त पाइन्थ्यो पो निगुरो भन्ने चिज। आमा गहिरो पारेको छ त हौ यहाँ त, अनि मान्छे छिरी जाने, सर्पले मात्रै ठुङ्गी मार्छ होला हौ। यस्तो झुन्ड रहेछ बाबा रे बाबा। यति निगुरे भेटाएँ मैले साथीहरू। अनि अब चाहिँ म यो यता माथि बारीमै राख्छु होइन यहाँनिर, अनि भारी लाएर आउँछु घाँस, त्यसपछि बोकेर लागिदिन्छु घरतिर। अहिले चाहिँ 4 बज्नु आँटेको छ। मेरो कपाल राम्रै नसुकी मैले यहाँ गुन्टाइरहेको छु। अनि काम गर्दा झेर्लिङ झेर्लिङ मलाई मन पर्दैन क्या त्यस्तो चाहिँ, फेरि यता हुन्छ यता तानिन्छ। यहाँ यो कपाल लामो भएर चाहिँ यसलाई यति यति काट्नुपर्ने छ, च्वाट्ट लगाएर अनि खतरा हुन्छ। ल साथीहरू, मैले घाँसको भारी पनि लगाइसकेँ होइन। अनि अब चाहिँ भने म भारी बोकेर घरतिर लाग्ने हो साथीहरू। पानी पर्नु आँट्यो, अब चारो खोज्नु पर्ने छ। ए भगवान्, काम चाहिँ कति गर्नुपर्ने हो मैले, सबै काम मैले मात्रै गर्नुपर्ने हो र एक्लै। दिमाग खराब भयो। ग्लोभ्स यहाँ गोजीमा लुकाउँदैछु म। एउटा हातले त कस्तो चेन लाउनु पनि अप्ठ्यारो पो हुन्छ फेरि। अब यो भारी बोक्छु अनि चलिदिन्छु। यो टोपी ओढ्नुपर्छ, नत्र अघि मात्रै नुहाएको के काम होइन, घाँटीभरि फोहोर पस्छ, त्यही भएर टोपी ल्याएको छु मैले। यस्तो नराम्रो भए पनि अब यो बाँध्छु होइन, मलाई कस्तो हाँस उठ्दो देखिन्छ। कस्तो देखियो होइन, के गर्नु, सेफ्टी त अपनाउनै पर्यो यता, नत्र सबै पस्छ होइन। अब भारी बोकेर चल्दिने हो। म घाँसदेखि आएँ अनि घाँस राखेँ, बाख्रालाई घाँस दिएँ। अहिले चाहिँ ट्याक्क 4:30 बज्यो। अब चाहिँ खोज्नुपर्ने हुन्छ चारो साथीहरू। नाम्लो चाहिँ भित्र राख्नुपर्छ होइन, ल यहीँ राखिदिन्छु है, भित्र ढोका खोली राख्दिनँ। अनि मकै पनि भेटाएको थिएँ बारीमा, त्यो चाहिँ उहीँ राख्नु पऱ्यो त्यो पनि। त्यसपछि चारो उखाल्नु पऱ्यो। यस्तै छ सबैजना तिजमा डुङ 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 गीत बजाउँदै नाच्दै रमाइलो गर्दै होला। मेरो जिन्दगी हेर यस्तो छ। ए भगवान्, ढोका त खोल्नै पर्ने भयो नि त, भित्र रहेछ नि त अनि ढोको त। अनि बाहिर राख्यो भने चल्लाले जम्मै हक्स हानिदिन्छ नि त, त्यही भएर भित्र राखेको के। हो अरे यहाँ छ नि, यहाँ छ। थुन्नी न हे ढोका थुन्नी। कचियामा छ, अब जाने हो म। बाख्राहरू घाँस खाँदैछ, एकछिनमा आएर लगाइदिन्छु। अहिले चारो खोज्नु पाइनँ नि त, भोलि फेरि बर्बाद हुन्छु म त, बर्बाद हुन्छु। चारो खोज्ने हो अब। हिजो हामीले गोडेको कोपी पनि देखाउँछु म। यो कोपी बारीमा आउँछ कुखुरा, त्यही भएर यहाँ छेकेको हो क्या यो चाहिँ यस्तो गरेर। ढोका हो नि यो फेरि साथीहरू, यो हामीले गोडेको हो यो हिजो।
झार पनि कम्ता छैन। यहाँ अलिकति छ, त्यो सुँगुरलाई पो लगाइदिउँ कि यहाँ माथि उखाल्छु। यता माथि धेरै झार छ, यहाँ थोरै छ, यहाँ त धेरै छैन। आम्मामामा, कत्रो कत्रो ढुकुरहरू। यो गोडेपछि पुरा यिनीहरू यहाँ के छर्यो भनेर हेरेको होला नि। तल त 300 रुपियाँको आलु खनेको ठाउँमा 300 रुपियाँको मुला रोपेको रोपी पठाइएको छ भन्दै हुन्थ्यो मम्मीले। अब यहाँ म चारो खोज्ने हो। मैले चारो ल्याएर यहाँ घोप्टाइसकेँ साथीहरू। अहिले चाहिँ 6 बज्नु आँट्यो अनि अब म आगो फुक्ने आएर मैले यहाँनिर कुखुरालाई चारोहरू पनि दिइसकेँ। यी यहाँ अब ढोका थुन्नु पर्ने, थुनिएन रहेछ कि बा गयो कि साह्रो पो चकचक गर्छ कुखुराहरू त। कोपी सखा पार्दैन त फेरि। केही काम होइन, त्यत्रो उयो गरेको। आगो सार्नु पर्यो अब। अनि भात पनि पकाउने हो। दाल मैले बसाइसकेँ, आगो यहाँ बल्दैछ टक्क लाएर होइन। चुलाको कुरै नगर्नु, यो यस्तै हो। म भोलि होइन पर्सि चाहिँ लिप्छु, पर्सि भोलि चाहिँ मम्मी आउनुहुन्छ होला, अनि अलिक फ्री हुन्छ नि त, अनि लिप्छु म। अनि तरकारी चाहिँ मुन्टा, अनि मैले अघि ल्याएको निगुरो यी मिसाएर पकाउने। यो निगुरोले मात्रै पुग्दैन नि त, त्यही भएर मुन्टा केलाउने हो अब। त्यो दुइटाले चाहिँ पुग्छ। गुड मर्निङ साथीहरू, हेर्नुहोस् बिहानको मौसम के हो यस्तो, क्या है ये भाइ साहब, क्या है। अनि म चाहिँ अघि उठेँ, पानी गाँसेर पानीहरू पर हेलटेल सब भरिसकेँ, यहाँ पनि भर्दैछ। अनि आगो फुकेर अब चारो बसाउनु लागेको साथीहरू। आगो फुकेँ मैले। अब चाहिँ म अनि चारो काट्नु आँटेको। हिजो मैले खोजेको चारो प्लस अस्तिको। कुखुरा पहिला खोल्नुपर्छ होला हौ, तर होइन एकछिन मात्र खोल्नुपर्छ कुखुरालाई। यहाँ चारो काट्नु पर्ने हुन्छ अब। म चाहिँ यसो बडाली उठाएर टक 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 काट्नु पर्यो नि। जति छान्दा पनि फोहोर चाहिँ आउँछ नै क्या चारोमा। यसरी खोज्दा पनि छान्दै खोजेको। यहाँ राख्नुपर्छ एउटा पन्जालाई। चारो काटिसकेँ, अघि लगाइ पनि सकेँ सबै। अब छ लास्ट यो एक बाल्टी होला बाँकी, यति हो अब लाउनु पर्ने।
चारो टिपिसकेर यहाँ सट्ट बडाली पठाउनुपर्छ एकचोटि। यो कति छान्दा पनि फोहोर चाहिँ निस्किन्छ निस्किन्छ हो। अब चारो खाँद्नु पर्ने। आगम यो चारोको पानीले जम्मै मारिदियो, धन्न लागेन खुट्टामा। खरानी उडेर टाउकोभरि लाग्छ। यस्तो गर्ने। लुगा पनि धुनु भनेर यहाँ भिजाइरहेको छु सर्फ लाएर। मैले सर्फ लाएर भिजाएको छु। सरफ हो कि सर्फ हो कि के हो, जे पायो त्यो भन्दा पनि हुने हो। चारो उब्ला पानी धेरै भएर पोखिँदै रहेछ। भगवान् पो हुँदो रहेछ मेरो चारो। यहाँ हेर्नुहोस् त, पानी अघि उघाएको त फेरि थोरै यहाँ राख्नुपर्छ। अहिले फेरि यो खुदी पाक्दाखेरि त्यसले सोसी पठाउँछ र फेरि छिमाको चाहि पो हाल्छ। त्यो उघाएर तातो हुन्छ, यत्तिकै भइदिन्छ। ले। आथा जाँठा अघि हात डाम्दियो, यस्तै हुन्छ भनेर नखोलेको। चिम्टा कहाँ गयो? यो अलिक खाँदिदिनु पऱ्यो, त्यसले सोस्छ होला हौ पानी बरु त। लु, सबै पोखिएछ नि, अघि पानी त आगै झन्डै मारिदिएछ फेरि। अनि अब चाहिँ म बाख्रा निकाल्छु। यस्तै छ मेरो काम, एक्लै घरमा यता गर्नु कि उता गर्नु, घाँस काट्नु कि चारो खोज्नु कि सुँगुर हेर्नु कि बाख्रा हेर्नु कि, गाह्रो पो छ मलाई पनि। यो बाख्राको घाँस झुन्डाउने फेरि फुस्केको फुस्केको गर्छ, लामो बनाउनु पर्ने छ हौ यसलाई पनि। अब चाहिँ म बाख्रा निकाल्छु है, तर घाँस झुन्डाइदिएर। अनि अब चाहिँ म यो भिडियो पनि एन्ड गर्छु। सबैजनाले भिडियो हेरेर कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु होला। अनि अब यो भिडियो चाहिँ म यहाँ एन्ड गर्ने। सबैजनालाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई।